जस्तो लामाहरूको त क्षय हुन्छ नि त, उनीहरू त अक्षर पढेर लामा बन्छ कि किताबै दीक्षा लिएर बन्छ।
दीक्षा लिएर।
तर हाम्रो चाहिँ चेपाङहरूको चाहिँ त्यस्तो हुँदैन। चेपाङहरूको चाहिँ सपनामै पाउनुपर्छ, सपनामा पाएपछि मात्र उसले चाहिँ झाँक्रीको काम गर्छ। र अहिले यो दुई तिनवटा कथन छ, म तपाईँलाई अलिकति जानकारीकै विषयमा कुरा गरेँ सुनिताजी। यो हामीलाई दुई तिनवटा जातिहरूले एउटा हिन्दू वर्णको कुरा गर्यो भने हामी चाहिँ चेपाङहरूको पुर्खाहरू कसरी आयो भन्ने खालको कुरा आउँछ कि दुई तिनवटा, दुईवटा मैले मेरो बाबुबाजेले भनेको कुरा चाहिँ मेरो मनमा भएको कुरा म भन्न चाहन्छु। सीता, राम र सीताको छोरा लवकुश, लवकुशबाट चाहिँ कुशको जुन कुचो राख्दाखेरि छोरा हरायो अरे, अनि कुशबाट बनेको चेपाङहरू कुशको सन्तान भन्छ हिन्दू वर्णनअनुसार, त्यो चाहिँ किताब बनाउन भेट्न पाइन्छ। र अर्को चाहिँ यो तामाङ र हामी चेपाङहरू त सधैँ एकै ठाउँमा हुन्छौँ कि, उर्ग्यान र तुङसुर भन्छ कि, दुई दाजुभाइ थियो अरे, एउटै बाबुको छोरा। उर्ग्यान चाहिँ तामाङ भयो, 18 नाले उनीहरू चाहिँ भन्छ। अनि तुङसुर भनेको चाहिँ हामी एकदम झाँक्री, त्यो चाहिँ तुङसुर, अनि त्यो दुई दाजुभाइबाट चाहिँ उर्ग्यान र तुङसुर, तुङसुरको खाल चाहिँ चेपाङ हो भनेर पनि हामीलाई कथन छ गाउँघरमा त्यो बाजे बजाहरूले भन्दाखेरि चाहिँ। त्यस कारणले उर्ग्यानको चाहिँ दुई पाखे हुन्छ ढ्याङ्ग्रो, त्यही बाख्राको छाला नै हो, अनि उसको चाहिँ दुई पाखे हुन्छ, हाम्रो चाहिँ एक पाखे मात्रै हुन्छ। अनि त्यो भएर चाहिँ हामी तुङसुरपट्टिको एकदम यो चाहिँ यो चेपाङहरू चाहिँ फेरि एकदम त्यो पतालसम्म जान सक्छ अरे के, त्यो उनीहरूको शक्ति चाहिँ। तामाङहरू चाहिँ माथि मात्रै घुम्छ अरे होइन, त्यो दुई पाखे ढ्याङ्ग्रो लिएर माथि चाहिँ यो चार चौरास चाहिँ घुम्छ अरे, तर तल जान सक्दैन। त्यस कारणले फेरि हाम्रो त्यो पान्देहरूलाई के पनि भन्छ भने यसले त भेदेर मार्छ, यो तल गएपछि त्यो निकाल्नै सक्दैन भन्ने एउटा कथन पनि थियो कि।
पहिला पहिलाका बुढापाकाहरूले चेपाङ विद्या।
बुढापाका विद्याले चाहिँ यिनीहरूले सिद्ध्याइदिन्छ भनेर, अनि तुङसुर चाहिँ सबभन्दा शक्तिशाली हो भन्ने चाहिँ कथन पनि छ। त्यो चाहिँ गाउँ गाउँमा अहिले गएर सोद्धाखेरि बाबुबाजेले हो यो चाहिँ चेपाङले त अनि सालको रुखै मारिदिन्थ्यो अरे भन्ने कुरा पनि थियो कि, मेरो हजुरआमाहरूले मेरो बाजेहरूले भन्थ्यो। आज चाहिँ त्यो पल्लो रुख मराए भोलि हेर्न जाऊ त त्यो रुख मरेको हुन्छ भनेर झाँक्रीले पठायो भने पछिपल्ट हेर्दाखेरि साँच्चै नै मर्थ्यो अरे, त्यस्तो थियो भन्थ्यो। अब त्यो अहिले त्यस्तो त म चाहिँ देख्दिनँ अहिले, किनभने अहिले त परिवर्तन समाज भयो नि त।
अहिले त्यस्तो छ कि छैन?
झाँक्री चाहिँ छन् तर एकदम शक्तिशाली झाँक्री पनि छ नि त। यो कसैको हड्डी भाँच्यो भने भरतपुर हस्पिटलले फर्काएको मान्छेहरू निको भएको छ क्या, हाम्रो राक्सीराङमै छ त्यस्तो केसहरू छ नि त। उनीहरू त्यो औषधि पनि लाउँछ, जङ्गली कन्दमूल के अरे जडीबुटीहरू खोजेर लाएर फुफा गरेर चाहिँ जोडेको केसहरू पनि हामीसँग थुप्रै छ कि।
यति हुँदाहुँदै पनि चेपाङ समुदायको अहिले पछिल्लो समय भाषा पनि अलिक बढी लोप हुँदै गएको छ होइन, यो पुस्तान्तरण हुन सकेको छैन भाषाहरू।
एकदम हजुर।
यसलाई जगेर्ना गर्नको लागि चाहिँ चेपाङ सङ्घले के गरिरहनु भएको छ?
अहिले हामीले हाम्रो माथि माथिल्लो बेल्ट राक्सीराङको, राप्तीको र अनि इच्छा कामनाको एकदम कुना बेल्ट अनि रोराङको तलतिर बेल्ट, यो तिन ठाउँ यो भित्र बस्ने चाहिँ 10 वर्षको बच्चालाई पनि तपाईँ अहिले गाउँमा गएर भने नेपाली भाषा सोध्यो भने उसले जान्दैनन्। सुन्नुहोस् है, उसले चेपाङ भाषा नै बोल्छ, एकदमै त्यो परिपक्व भाषाहरू छ हाम्रो। तर जब अहिले चाहिँ बसाइसराइको क्रम भयो नि, अहिले चाहिँ मान्छे एकदम सहरी क्षेत्रमा केन्द्रित हुने भयो नि त, त्यसले गर्दाखेरि तल झर्ने साथीहरूको चाहिँ भाषा लोप हुँदैछ हाम्रो, एकदम भाषा नेपाली मात्रै बोल्ने भयो होइन।
सहरी क्षेत्रमा
त्यसले गर्दाखेरि हामीले अस्ति गत साल पनि हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल चेपाङ सङ्घ मिलेर भाषा पनि हामीले जोगाउनुपर्छ भनेर यो तल बस्ने मनरी, त्यसपछि गएर यो राप्तीको तलको बेल अनि कालिकाको तलको बेल बस्ने, हेनपाको तलको बेल, अनि महानगरपालिका भरतपुर महानगरपालिका धेरै मान्छे सरिसक्यो नि त माथिबाट,
अहिले मकवानपुरकै राक्सीराङकै पनि आधाभन्दा पछिल्लो पुस्ताले चेपाङ भाषा।
आधाले जान्दैन। हजुर, सरीखेतमै तल बस्नेहरूले जान्दैन, त्यो माथि युन्द्रुङतिर बस्ने चाहिँ एकदम राम्रो बोल्छ। तर जब सरीखेतमा आएर त्यहाँ चाहिँ मगर जाति तामाङ जातिहरू सबै एक ठाउँ बस्नेहरूले चेपाङ भाषा आउँदैन। त्यस कारण तिनीहरूको लागि चाहिँ हामीले भाषा अहिले चाहिँ यो पढाउने काम पनि गरिरहेको छौँ। र अर्को चाहिँ हामीले चाहिँ नेपाल चेपाङ सङ्घले नै गजुरी गाउँपालिकाको वडा नम्बर 4 को चाहिँ चिउरी खर्कमा हामीले कक्षा 1 देखि कक्षा 2 सम्म हामीले अहिले पढाइरहेको छौँ चेपाङ भाषामा। त्यहाँको बच्चाहरूले अहिले चेपाङ भाषा यति राम्रो बोल्ने भएको छन्। चेपाङ शिक्षकै राखेर लालबहादुर चेपाङ चाहिँ हाम्रो अहिले शिक्षक हुनुहुन्छ, उहाँलाई पढाउन लागेको छौँ। र हामीले पाठ्यक्रम विकास केन्द्रबाट हामीले 5 कक्षासम्मको किताब पनि तयार गरेका छौँ र 3, 3, 1, 2, 3, 3 कक्षासम्मको चाहिँ किताब हामी छाप पनि सकेका छौँ चेपाङ भाषामा। राज्यले हामीलाई यति सहयोग पनि गरिरहेको छ।
अहिले न्वागी पर्वको पूर्व सन्ध्यामै छौँ। यो पर्व कसरी मनाइन्छ? चेपाङभित्र पनि कति जात जाति छन् कि छैनन्? उहाँहरूले फरक फरक गरी मनाउनुहुन्छ कि मनाउनुहुन्न? चितवनको चेपाङ, धादिङको चेपाङ र मकवानपुरको चेपाङले चाहिँ न्वागी पर्व मनाउने पूजा गर्ने तरिकाहरू फरक छन् कि छैनन्?
एकदम फरक छन्। जस्तो मैले भने हाम्रो चेपाङहरू अहिले देशभरिमा चाहिँ हाम्रो 84,364 जना जनसङ्ख्या छ। सबभन्दा बढी चितवन, त्यसपछि मकवानपुर, त्यसपछि धादिङ, त्यसपछि गोर्खा अनि लमजुङ तनहुँ छ। तर हामी 24वटा जिल्लामा बसोबास गर्छौँ र त्यसमध्ये पनि हाम्रो चाहिँ 64वटा थरहरू हाम्रो चाहिँ उपथर भन्छ नि त्यसलाई चाहिँ, रोम, ब्रोसो, राना, पन्यो राना, अनि यस्तो चाहिँ न्याम्सी राङ्गी, जरुङ्गे अनि गाल्साराङ होइन, उगर, यस्ता यस्ता थरहरू हाम्रो 64वटा छ र त्यो फरक फरक तरिकाले नै मान्छ उनीहरूले। हाम्रो अहिलेको चाहिँ न्वागी चाहिँ के भइदियो भने हिजो अस्तितिर चाहिँ अलिक फरक पुरानो शैलीमा थियो, अहिले चाहिँ कस्तो शैली आइदियो भने मिसकट के एकदम अब चेलीलाई अहिले बोलाउन थाल्यो कि न्वागीको दिन चाहिँ चेलीलाई घरमा बोलाउने, आउनुहोस् आज चाहिँ न्वागी मानौँ भनेर। पहिला चाहिँ खालि अक्षता मात्रै छर्किने अनि झाँक्री कहाँ जाने अनि टाउकोमा घैया धान राख्ने, ल तिम्रो चाहिँ 100 वर्ष आयु होस् भन्ने मात्रै छुटिन्थ्यो। तर त्यो अहिले ठ्याक्कै अब चाहिँ यसलाई पर्वको रूपमा लाने भनेर चाहिँ अहिले नयाँ जेनेरेसन आइ बुझ्नेहरू आइसक्यो। त्यसले गर्दाखेरि त्यस्तो स्थितिले हामी अहिले मनाउने थालेका छौँ। अहिले व्यापक रूपमा एक भदौ लागिसकेपछि अहिले हाम्रो गाउँ गाउँमा चाहिँ अहिले न्वागी चलिरहेछ। हिजो अस्ति हाम्रो विश्वमान चेपाङजीले डामराङबाट पठाएको चाहिँ फोटो मलाई पठाइदिनु भएको थियो, कति रमाइलो तालले मानेको कि उनीहरूले। मलाई पनि बोलाएको थियो गाउँ, म चाहिँ त्यतिखेर जान पाइनँ, म तयारीको लागि अहिले। र अहिले हामी चाहिँ केन्द्रीय कमिटीले चाहिँ वार्षिक रूपमा हामी सुरुमा मकवानपुर अनि दोस्रो धादिङ, तेस्रो गोर्खा, अहिले चितवन आएको छ, अर्को वर्ष फेरि मकवानपुर आउँछ। त्यसले गर्दाखेरि यसरी मनाइरहँदाखेरि चाहिँ अहिले हाम्रो चाहिँ यो राष्ट्रिय इस्युको कुरा पनि आउँछ नि त, हामीले सुनाउनुपर्छ हाम्रो कुरा भनेर हामीले मुख्यमन्त्रीलाई अनि त्यसपछि बागमती प्रदेशको मन्त्रीहरू अनि केन्द्रीय मन्त्री नै ल्याउने कुरा थियो, हामीले अलि असम्भव भयो योचोटि चाहिँ। त्यसले गर्दा हाम्रो दुःखका कुराहरू, हाम्रो चाहिँ शिक्षा स्वास्थ्यका कुराहरू पनि हामी सुनाउँछौँ कि त्यहाँनिर। पर्व पनि एउटा त भयो, अर्को हामी अल्पसङ्ख्यक सीमान्तकृत समुदाय